Thank you. तिन तिनचोटि जिपलाइन गराइदिनु भयो because of Insta 360ले गर्दा।
भ्लगिङ चाहिँ मेरो टाउको दुख्ने गरी भइरहेछ है।
होइन, मेरो भ्लगमा त आउनु मान्दैन, किन अब थाहा छैन होइन। You can see the beautiful lake है। Hello everyone, welcome or welcome back to my another and another vlog. This is Elina Rai. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। And thank you everyone for your wonderful support. It means a lot. अनि तपाईँहरूले मेरो प्रिभियस भ्लगहरू हेरिसक्नु भएको छैन भने go and check it out. अनि मैले धेरैवटा लाइक कभर गर्ने ट्राई गरिरहेको छु। सो यहाँदेखि उता म कहाँ कहाँ जान्छु के हो तपाईँहरूलाई मोटो भ्लगिङको थ्रु गर्दै गर्छु। अँ छोडेन। सो दुईजना यहाँ छ हो। Let's go. केही छोडेन, केही छोडेन, केही छोडेन। सो अब चाहिँ भने म यहाँदेखि I think Alitar जानु सक्छु, तपाईँहरूलाई देखाउँदै गर्छु। तर यहाँको बाटोहरू चाहिँ एकदम यस्तो डरलाग्दो छ है, त्यसरी हिँड्नु पऱ्यो। हिँड्दै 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 आएको। आया, I can't walk. यस्तो खतरनाक हिँडेर चाहिँ यहाँनिर झन् बस्ने बनाइदिएको रहेछ है।
त्यो मैले बनाएको।
हो र, thank you so much जसले पनि यो इनिसिएटिभ लिनुभएको छ। यस्तो यस्तो साह्रो पऱ्यो मलाई, झन् राइडिङ बुटमा हिँड्नै सक्दिनँ नि यो गह्रौँ भएर। अहिले चाहिँ हामी यहाँ दामी हावा आउँदैछ कि त्यसले गर्दा बसिरहेको छु। अरू बेला चाहिँ स्टलहरू पनि हुन्छ अरे, तर आज चाहिँ छैन रहेछ, सन्डे भएर नि।
ह्याप्पी बर्थडे तिमीलाई।
Happy birthday,
Happy birthday.
Happy birthday. तिमी खतरा लागि हिँडेर आइस, यत्रो खतरा गलेन गल्यो, मजा आयो पानीमा।
मैले लोकेसन भनिनँ, सो टक्कै टर्निङ आएर चाहिँ यहाँनिर बोर्ड पनि लगाएर रहेछ रेनबो वाटरफल्स भनेर। सो जाने बाटो चाहिँ यस्तो छ, बन्द गरेको रहेछ अहिले चाहिँ भने फिलहाल। पहिला चाहिँ पर्सन जानु दिन्थ्यो अरे, तर it's very risky, नलगेको बेस्ट लाग्यो। पहिरो सहिरो आयो भने फस्ने चान्सेस रहेछ उतापट्टि चाहिँ। सो रोडमै राख्यो भने चाहिँ अझै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ होइन। लानु सक्ने लाँदा भयो, तर भने उता यति बारेको छ भने हामीले पनि रेस्पेक्ट गर्नुपर्छ होइन। फस्यो भए तलमाथि भयो भने। हिँड्नु त हामी त रेनबो वाटरफल्सबाट निस्किसक्यो है। एकदम गरम है, तलदेखि हिँडेर आयो, माथि आएर झन् पसिना खलखल भइहाल्दछ। तर लुगा डल्लै भिजाएर निस्क्यो भने चाहिँ ठिक्कै हुनेछ। रोराथाङको गरममा चाहिँ पागल बनाउनु यसो हिँड्नुपर्ने हुनुहुन्छ। रेनबो वाटरफल्स जाने बाटो चाहिँ होइन, यसो उठेर कुदाइरहेको छु। अफरोडिङमा चाहिँ ब्यालेन्स गर्ने सिक्यो भने चाहिँ ओभर राम्रो हुन्छ क्या, म जहिले पनि भनिरहेको हुन्छु। अलिकति भए पनि आफूलाई उयो हुन्छ, कन्फिडेन्ट के हुन्छ। र बहिनीले के गर्दैछ, के गर्नु भएको? छिटो भिडियो गरिदिएको भए हुन्थ्यो नि।
गाइस है, खाएको चाहिँ अर्काको उनीहरूको भिडियोमा हेर्नु, हामीले के के खायो भने खाइसकेको थाहा चाहिँ यो चाहिँ भनेर। सो अहिले चाहिँ हामी रोराथाङमा छ, रोराथाङमा चाहिँ खाजासाजा खाएर अब चाहिँ म यहाँदेखि आलिटार जान्छु, लामपोखरी गइहाल्छु भनेर सोचिरहेको छु। अब यहाँसम्म आइ त हाल्यो, बेलुकासम्म भए पनि घर चाहिँ पुग्नु पर्ला भनेर सोचिरहेको छु होइन।
लु गाइस, हाम्रो जोसन चाहिँ यहाँ अगाडिदेखि छुट्टिन्छ है तिमी, ल बाई बाई। सो ऊ चाहिँ यहाँसम्म गएको, मसँग अनुप जाँदैछ है। अनुप गएर माथि हामी आलिटार घुमेर I will be back home maybe भनेको। Bye. Rangili 16 kilometer from here, Rhenock 18 kilometers. अब चाहिँ हामी यो उकालो जानुपर्ने हुन्छ होइन। पहिला आएको थिएँ एकताल, लेट्स चाहिँ कस्तो छ बाटो, अलिकति डिफिकल्ट पर्छ जस्तो छ। मोटो भ्लगिङ चाहिँ मेरो टाउको दुख्ने गरी भइरहेछ है। लु जाउँ है, खतरनाक अफरोडिङ छ यो बाटो। पहिला चाहिँ अब अहिले चाहिँ let's see. चलो चलो जाते लड्यो भने लड्छ नि त होइन। यो चाहिँ लामपोखरी जाने अलिकति छिटो अरे यो बाटो चाहिँ हो। Let's see के हुन्छ हेरौँ। तर गाइस है जाडो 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 हुनु थाल्यो। मैले स्वेटरहरू पनि तलै छोडेँ नि त, ब्यागहरू ट्याङ्क ब्यागमा भएर चाहिँ एकदम सजिलो भइरहेछ नभनेको छ। यो बाटो हेर्नु न यस्तो उकालो छ यार, ला गाडीले अल्झाउँछ जस्तो छ यार। Thank you. ओइ झन्डै लडेँ यार, खतरनाक उकालो चढ्ने छ यार यो त। सो मसँग चाहिँ अनुप पनि आउँदैछ है। सो तपाईँहरूले धेरैजनाले भ्लग मागिराख्नु भएको थियो अनुपसँग है। हामी फेरि भेटघाटै त्यस्तो हुँदैन, ऊ पनि ड्युटी गर्छ होइन, त्यसले गर्दाखेरि एकदम अलिकति डिफिकल्ट नै हुन्छ। आज अचानक है जोसन मैले अचानक इन्स्टाग्राममा मेसेज गरेको थियो, सो अचानक हाम्रो भेटघाट भयो। अब यस्तो बाटो कुद्नु लागि त यो एक्सप्रेस लिएर आएको होइन। यहाँतिर चाहिँ होटेलहरू ड्याममै छ है यो आरिटार। अब गोरुले के गर्नु खोज्यो नि, साउन्ड सुनेर होला त्यसलाई रिस उठेको जस्तो छ। बाटो एकदम सानो छ। मेरो चाहिँ बाइकको चेन पनि एकदम बजेको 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 छ है। अगाडि गाडी भइदिएन भने चाहिँ यस्तो बाटो हिँड्न अलिक सजिलो हुन्छ, नभए भने चाहिँ कन्फिडेन्ट अलिकति लुज भइहाल्छ। यो आगेको मान्छेले रोकिदियो भने चाहिँ म चाहिँ लड्छु, गाडी त चढ्दैन उकालो, त्यस्तो छ अवस्था। इन्स्टा लगाएको भए बरु बबाल देख्थ्यो कि यो बाटो। बोलेर दाइ साइड मागौँ भन्दा पनि भएन है, यस्तो बाटोमा साइड माग्ने कुरा पनि आएन हो, बाध्यता चाहिँ यतिको पर्छ। यस्तो यस्तो बाटो हिँड्यो भने चाहिँ अलिकति एक्सपिरियन्स गेन हुन्छ होइन, लड्दै भए पनि सिक्छ क्या, डर फेर्ने हराउनु लागि चाहिँ यस्तै बाटो कुद्नुपर्ने हो, नभए भने चाहिँ सक्दैन बाइक कुदाउनु। ए मर गयो रे। ओ यहाँ त पिच बनाउँदैन, यो घिन लाग्दै थियो क्या बाटो, पानी पऱ्यो त के गर्नुपर्ने। पन एपले मजाले टाउको दुखेको हरायो। अनुप बान्तावाको बाइक, ओइ कस्तो ह्यान्डल लागेको अर्को नै अप्ठ्यारो लाग्यो मलाई त। उसको बाइक होच्छ छ क्या, मलाई पुरा निन्दा लाग्यो, एकछिन चलाइदिएको यार, झ्याप झ्याप भयो। एक घन्टा झन्डै बेसी बस्यो होला यार बाइकमा, सब भिजेर भिजेर। यहाँ चाहिँ होटेलहरू पनि टपमै छ, होटेल गोल्डन ड्रागन, निकै होटेलहरू बन्ने छ है। अब जेसुकै होस् माथि गएर बस्छु यार, साह्रै निन्द्रा लाग्यो। कस्तो ह्यान्डल बारले गर्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ, मलाई त यता फर्केको जस्तो भयो। लामपोखरी अनुपन्ताको बाइकमा चाहिँ लामपोखरी एन्ट्री गर्दैछु है म।
लामपोखरी this is है। सो अहिले त पानी परेर बसिरहेको छु म चाहिँ तल सुतेर आँखा पनि कस्तो भएछ होइन। अन्त यहाँनिर चाहिँ कुनै ऊ घर मालिकले होला यहाँ फोन छोडिरहेको रहेछ, तर मैले त यहीँ राखिदिएको छु नि। यो घर मालिककै होला फोन चाहिँ यहाँ छोडेको रहेछ, बिचरा बिर्सेर होला। अहिले भरे अब यहीँ खोज्दै आउँछ होला, फोन आयो भने चाहिँ उठाइदिन्छु यहाँ बसिन्जेल होइन, नभए चाहिँ यहीँ छोडिरहेको छ फोन चाहिँ। So guys this is the Lampokhari. Last year पनि आउँदाखेरि एकदम अँध्यारो भइसकेको थियो, सो आज भने अँध्यारो चाहिँ होइन, पानी चाहिँ परिरहेको छ है। सो त्यही हो। You can see the beautiful lake है, बोटिङहरू पनि हुन्छ, तर सन्डे भएर हो कि के भएर आज एउटा दोकान खुल्ला छैन, कफी खाइदिउँ भनेको यति साह्रो निन्द्रा लागिरहेछ। ऊ माछा पनि रहेछ यहाँ। सो अहिले चाहिँ तपाईँहरूलाई दिउँसोको नजरिया देखाएको होइन, आरिटार लेक पनि भन्छ, एज वेल एज लामपोखरी पनि भन्छ। It's like near by नै हो, रोराथाङदेखि लगभग भनिहालेँ तपाईँलाई 40 मिनट्सहरूको बाटो लाग्छ। सो एकदम राम्रो छ। You will get a lots of homestay here होइन, तपाईँहरूले बस्नुको लागि एकदम सुविधा पाइहाल्छ यहाँनिर, एकदम राम्रो छ। अहिले चाहिँ यहाँनिर नयाँ जिप लाइनहरू पनि बनाएको छ के सुनेको थिएँ मैले। यसको साथी यहाँ रहेछ र मैले बोलाउँदै नसुनेर नै ऊ गफ गर्दैछ गाइस।
बुढाबुढी होला नि,
वा को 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 यस्तो राम्रो ग्रिन देखेको, कस्तो किन यो ग्रिन भएको?
गहिरो भएर
लु गाइस, पाइन ट्रीको वरिपरिमा यस्तो दामी लेक होइन। हाम्रो अनुप बन्तामा चाहिँ यहाँ छैन, मेरो भ्लगमा चाहिँ आउनु मान्दैन किन हो थाहा छैन होइन।
आइरहेको छ त अहिले।
यस्तो भयो गाइस होइन, एउटा कुरा भन्नुपर्दा तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ नि अनुप बन्तावा अनुप बन्तावा भन्नु, फाइनली
होइन होला नदियो।
साँच्चीमै हो। लु कस्तो भनेको हो तपाईँहरू कतिजनाले अनुप बन्तावासँग मलाई भ्लग गर्नु भनेको थियो, तर हामी चाहिँ अस्तिदेखि एउटा फुस्रे राइड भन्ने चाहिँ अफरोडिङ डरलाग्दो हुन्छ भनेर मैले दिएको थिएँ, मतलब उसको भनिरहेको थियो जोसनहरू पनि त्यहाँ जाउँ भनेर सोचिरहेको थियो, तर आज चाहिँ अचानक आउनु पऱ्यो नि त, बाध्यता होइन। तर उसले मलाई के भन्दै थियो भने म के अरे अघि
के भने मान्छे
कुनै के मान्छे सघाएर यस्तो भयो अरे, पानी पऱ्यो अरे के भनेन
भनेन, पानी पर्छ है फेरि होइन।
मलाई चस्मा खोल्नु, उसलाई मेरो आधा त उसलाई पो सरेछ अहिले, मेरो आधा त उसलाई पो सरेछ। म चस्मा बिना एउटा भ्लग गर्दिनँ थिएँ अस्ति, मलाई एकजना उयो सब्सक्राइबरले के रहेछ के भन्छ चस्मा नलाउनु अरे, चस्मा नलाउँदा राम्रो देख्छ अरे कि, अन्त आजकल अलिक बानी गरेको नभए चाहिँ म पनि चस्मा लगाइहाल्छ, आँखा सानो आउँछ नि त।
बोटिङ यहाँ बन्द भएछ आज।
म
त जहिले बन्द, पहिला त तर राति भइसक्यो त अलमोस्ट टाइम।
होइन फोन गरेको आउँछ नि कि यिनीहरू यहाँ आउँछ, यहाँ छ बोटिङ फोन नम्बर यहाँ छ,
आज चाहिँ हो र ए के आउँथ्यो होला र गाइस चाहिँ है।
आउँछ।
अन्त कफी खाइदिउँ भनेको रेस्टुरेन्ट पनि खुल्ला छैन, कस्तो भएको यी। लु अब त्यही हो, एक दुईवटा फोटोसोटो खिच्नुपर्छ, त्यसको बादमा जानुपर्ने हुन्छ होइन। लामपोखरीमा चाहिँ नयाँ कुरा है, पहिला आउँदा त मलाई थाहा थिएन नि, न्युली नै होला। जिप लाइन पनि रहेछ, हुन्छ सानो रहेछ तर भए पनि गरिहाल्छु हो र।
आउनु यहाँको एमएलएले गरेको भन न, ए मिनिस्टरले।
यहाँको मिनिस्टरले गर्नुभएको अरे। लु गाइस जिप लाइन गर्ला जस्तो भयो नि, अब के गर्नु अवस्था।
अलिकति ब्याक
ब्याग यहीँ छोडिदिउँ।
हुन्छ, त्यही राख्नुहोस् न।
बोक न होला छैन।
त्यो बक्सभित्रै छ।
अब इन्स्टा 360 प्रकार के
गाइस 1 सेकेन्ड, यहाँ हाम्रो जिप लाइनको स्टाफहरूले फेरि हामीलाई चान्स दिनुभएको छ है। अघि इन्स्टा 360मा रेकर्ड भएको थिएन सर, फेरि गर्नु लागि उहाँहरूले चान्स दिनुभएको छ अघिकै कस्टमा है। सो एकदम चिप एन्ड बेस्ट छ गाइज है। आल्टर आउनु भने चाहिँ जिप लाइन चाहिँ नभुल्नु होला नि फेरि। बिङ रेडी है जिप लाइन आल्टारको।
औ नरे भाइ, नरे भाइ, 100 100
कति छ प्राइस दा यहाँको? ओन्ली 100 रुपिस।
अफ सिजनमा 200।
हजुर
आम्बो कस्तो रेट हौ, सिजन अफ सिजन बुझिनँ मैले।
हजुर हजुर,
बाइक खोलिदिन्छु नि त अन्त। अड्किरहेको थियो
तिमी कालो भएन, त्यो कालोले त नदिएको। गाइस आलिटारको जिप लाइन है, ओन्ली 100 रुपिस मात्रै गाइस, यति सस्तो छ है, तर सानो चाहिँ सानो छ।
भनेर तपाईँलाई 2 टाइम गराइदिइहाल्छ अहिले, दुईपल्ट।
हजुर दुईपल्ट अझै। अस्ति त झन् एउटा भाइ त खेलेको खेले थियो। ल सुन ल, सुन ल, एक दुईवटा फोटो खिचिदिइहाल्छु ल म।
छोडेर सिधै जानु होइन। ल
सुन ल, एकछिन।
अब पनि इन्स्टा भएन अन्त, तर भयो भयो।
माथि आउनुहोस् ल।
ल ओइ अब त भाइ राम्रो हेर है, मलाई पनि किन डर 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 लाग्यो। नआउनु
किन डराउनु भएको?
के भयो भने भ्यात्तै भयो भने पनि भरे झऱ्यो भने सबै ठिकै छ होइन?
त्यति साह्रो हुँदैन नि। हजुर एकदम।
अघि केही भएको थिएन, अहिले हौरैमा त्यसै भयो उयो भयो।
लु बस्नुहोस् त, चेयरमा बसेको पाराले,
ल त गाइस चाहिँ 1 सेकेन्ड फेरि जिप लाइन है हाम्रो लामपोखरीको फेरि ट्राई गर्दैछु है। अघि रेकर्डै भएको थियो इन्स्टामा कि, फेरि गर्दैछौँ। सो आउनु होला गाइस, 100 रुपिसमा एकदम तपाईँहरूले एकदम राम्रो एडभेन्चर गर्नुहुन्छ है। हाम्रो भाइ यहाँ हुनुहुन्छ होइन, उहाँले मलाई पठाउनु आँटिसक्यो गाइस है। है 1
चेयरमा बसेको जस्तो पाराले बस्नुहोस् ल।
2 3 गो गाइस। सारी दुनिया भुला के ये लव you, मैं तेरा दीवाना तू मेरी दीवानी। एकदम भेटिरहेको हुन्छ है, खुसी लाग्छ। त्यही हो गाइस, यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ है आलिटारको भ्यू है, लामपोखरीको भ्यू। ए अरे हल्का पानी परिरहेको छ, त्यही हो गाइस है।
लु त गाइस है जिप लाइन पनि गरेँ, 100 रुपिस अरे अहिले चाहिँ भने फिलहाल चाहिँ 2 रन खेलाउनु हुँदैछ दाले। सिजनमा चाहिँ फेरि 200 रुपिस हुन्छ अरे, अहिले चाहिँ अफ सिजन भएर 100 रुपिस अरे। तर एकदम दामी एक्सपिरियन्स है, मजाको रहेछ। किनभने अलिकति अग्लो भएर पनि मजा आउँदो रहेछ कि, नभए चाहिँ मैले प्रायः गान्तोकतिर गरेको चाहिँ नियर बाईहरू नै थियो, त्यस्तो टाढो टाढो थिएन नि त। तर यो चाहिँ अलिकति एडभेन्चर खाले नै मजा आउँदो रहेछ। रुखको छेउ चाहिँ पोखरी हेर्दै होइन। हुन्छ, thank you so much दा। दाले एकदम दामी हामीलाई 3-3 चोटि जिप लाइन गराइदिनु भयो because of Insta 360ले गर्दाखेरि। यो रहेछ है lake view cottage, so you can contact to this number है, दाले भनिदिनु भन्दै थियो। सो हामीले पनि सपोर्ट गर्नुपर्ने हुन्छ अलिअलि होइन। सो यो हो कन्ट्याक्ट डिटेल चाहिँ। सो अब चाहिँ हामी निस्केको है
गाइस चाहिँ जिप लाइन पनि खेल्यो, रमाइलो पनि भयो है। पानी हल्का पर्दैछ, रहन्छ होला, छ्याप्पै रह्यो भने झन् राम्रो हुन्थ्यो बाइकमा है। बाइकमा हल्का पानी पर्दा पनि पुरा छातीहरू भेट्छ कि पानीले। त्यही हो गाइस चाहिँ हामी चाहिँ अहिले मिडल अफ the पोखरीको आएको छौँ है। मिडल भन्नु नि एन्ड भनौँ, यता बिचमा भन्नु कता भन्नु, यो बिच भन्नु सक्दैन है।
वरिपरि भएर
वरिपरि भएर सो है। यहाँ चाहिँ उकालो गयो भने त माङ्गिम पुग्नुहुन्छ।
घुम्दै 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 सो अहिले चाहिँ म आइसकेको छु लामपोखरी। It's like Alitar पनि भन्छ है, यस्तो राम्रो देखिरहेछ। सो जिप लाइन त मैले गरिहालेँ। हुन्छ uncle, thank you so much, helmet राखिदिनु भयो। लु त गाइस है हामी चाहिँ भने निस्किसकेको छु। अहिले चाहिँ भने लामपोखरीबाट 6:34 भइसकेको छ है। चाहिँ अहिले चाहिँ भने ओह्रालो झर्दैछ हामी होइन, यतिको हिलो छ ओह्रालोको बाटो चाहिँ।
लु त गाइस है, I hope तपाईँहरूलाई मेरो यो भ्लग एकदम मन पऱ्यो भन्ने आशा गर्दछु। अनि तपाईँहरूलाई मैले यो भ्लग एन्ड गर्नुको मेन रिजन चाहिँ के हो भनेदेखिलाई गाइस, ब्याट्री छैन एकमा त, एकदम मोटो भ्लगिङले धेरै साथ नदिएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै डिफिकल्ट यो पालिको टुरमा मैले फेस गरेको छु है। मेबी अब अपग्रेड गर्नुपर्छ, के गर्नुपर्छ, let's see another भ्लगमा के गर्नुपर्ने हो होइन। तर एकदम बेसी नै डिफिकल्टिजहरू भयो होइन। I hope आज मैले यो भ्लग गरेर यताउता यताउता गरेर यो भ्लग चाहिँ मैले गरेको छु भनेदेखिलाई you guys love it and do support, and you guys can follow me in Instagram as well as Facebook page Elna Rights भनेर छ। अनि तपाईँहरूलाई यो भ्लग मेरो एन्टायर याक्तेन टु आरिटारको भ्लग कस्तो लाग्यो do comment. अनि thank you Josan Anup Bantawa for supporting me है। मलाई उनीहरूले अब कम्पनी दिएर अलिकति भए पनि मैले एक्सप्लोर गर्न पाएँ, त्यसको लागि thank you so much. So अहिलेको लागि बाई बाई। सो जानुपर्ने हुन्छ अहिलेको लागि bye, see you next vlog है त।